Hello guys, what's up? यो करेन्ट इलेक्ट्रिसिटीको पहिलो लेक्चर हो। अब एउटा सिरिजमा आउँछ यो, जति पनि लेक्चरहरू आउँछ सबै सिरिजमा आउँछन्। लाइक अब let's start the lecture. Current electricity भनेको लाइक चार्जको मोसनहरूसँग डिल गर्छ हैन। लाइक यति current like charge in motion जुन कन्स्ट्यान्ट भेलोसिटीले भइरहेछ भने त्यो फेनोमेनालाई हामी करेन्ट इलेक्ट्रिसिटीमा पढ्छौँ। सबै फेनोमेना जति पनि हामीले अब डिल गर्छौँ सबै चार्ज चाहिँ कन्स्ट्यान्ट भेलोसिटीमा हुन्छ, जुन यो करेन्ट इलेक्ट्रिसिटी युनिट पढिरहँदा। र यति त्यही चार्ज इन मोसन भेरिएबल भेलोसिटीमा आउनु थाल्यो भने जुन यो पार्ट छ त्यसलाई चाहिँ हामी इलेक्ट्रोम्याग्नेटिजममा गएर पढ्छौँ, जुन अलिक फर्दर नै आउँछ त्यसको लेक्चरहरू। अब let's start है। अब इलेक्ट्रिक करेन्ट भन्ने बित्तिकै like we are familiar from the beginning होइन, क्लास 10 9 देखि नै अब इलेक्ट्रिक करेन्ट भन्नाले like rate of flow of charge भनेर पढिएको छ। Like it is denoted by I, current denoted by I है। यो भनेको like charge flown over time है, लाइक चार्ज फ्लोनको युनिट is coulomb अनि टाइम त सेकेन्ड भइगयो। यसलाई एम्पियर पनि भनिन्छ, कोलुम पर सेकेन्डलाई एम्पियर पनि भनिन्छ। लाइक अब हामी दुईवटा टाइप्सको पढ्नुपर्छ करेन्ट, टाइप्सको करेन्ट होइन, लाइक करेन्ट डिपेन्ड गर्छ कि कुनै पनि पर्टिकुलर टाइममा भइरहेछ कि ओभरअल एभरेजमा भइरहेछ भनेर। त्यसको लागि त्यस्तो न्युमेरिकलहरू सोध्छ। लाइक I average हुन्छ एउटा, लाइक एभरेज करेन्ट कति चाहिँ एभरेजमा कुदिरहेको छ फ्रम टाइम यतिदेखि यति सेकेन्ड्स, जुन एभरेजमा सोध्छ, टाइम इन्टरभलमा सोध्छ, त्यसलाई एभरेज करेन्ट भनिन्छ होइन। That is change in Q over change in time. Delta भनेको चेन्ज इन हो है। अर्को हुन्छ I instantaneous, in a particular इन्स्ट्यान्टमा चाहिँ यसलाई अब हामीले डिफ्रेन्सिएसन गर्नुपर्छ, लाइक it's differentiation form भन्दा पनि हुन्छ, डिक्यू बाई डिटी। ओके, अब करेन्ट लाइक युनिट हामीले युनिटसँग डिल गऱ्यौँ। लाइक करेन्टको म्याग्निट्युड पनि हुन्छ है, like as of like scalar पनि, तर we can say it vector quantity, किनभने भेक्टर क्वान्टिटी हुनलाई लाइक म्याग्निट्युड र डाइरेक्सन मात्र भएर पनि हुँदैन। It need to be adds up, like it need to be like algebra, vector algebra, vector addition हुनुपर्छ होइन। भेक्टर सब्ट्र्याक्सन त हुँदैन, त्यो कन्सेप्टै गल्ती हो। भेक्टर एडिसन चाहिँ हुनुपर्छ, लाइक भेक्टर अल्जेब्रा हुनुपर्छ। नाइस टर्म भनेको यही होला। लाइक करेन्ट भनेको यसलाई अर्को क्वान्टिटीमा हालिएको छ, current is a tensor quantity भनिएको छ। टेन्सरको मिनिङ बुझ्नलाई यो अब प्लस टूमा त हुन्न, पछि एमएससी बिएससी गर्नुभयो भने टेन्सर क्वान्टिटी के हो पनि बुझ्नु, सायद बिएससीमा पनि छैन होला। ल अब हामी लाइक क्लासिकल एउटा कुनै क्वेसन गरौँ होला। म क्वेसन हाल्दैछु एकैछिन। सरी गाइज, मैले यो क्वेसन हाल्न मलाई यो आएन भनौँ है। म लाइक कस्तो क्वेसनहरू यहाँबाट दुईवटा यो फर्मुलाबाट कस्तो क्वेसन आउन सक्छ भने लाइक जब करेन्ट टाइमसम्म डिपेन्ड गर्छ, लाइक टी स्क्वायर प्लस 1, जब करेन्ट टाइमसम्म डिपेन्ड गर्छ र हामीलाई भन्छ कि find Q flown through a cross section between 0 to 3 second भनेर यस्तो क्वेसन आयो भने र हामीलाई नम्बर अफ इलेक्ट्रोन पनि यो समयमा हामीलाई नम्बर अफ इलेक्ट्रोन कति फ्लो भयो त्यो पनि निकाल्न आयो। यस्तो क्वेसनहरू जेनरली आउने भनेको यस्तो क्वेसन हो। अब यस्तो क्वेसनलाई कसरी डिल गर्ने भनेको लाइक कुनै पनि इन्स्ट्यान्टमा भन्ने बित्तिकै that instantaneous current भइगयो। लाइक अब हामीले 0 देखि 3 सेकेन्डसम्म भनेको छ भने चाहिँ will go for integration. 0 देखि 3 सेकेन्ड्समा हामीले मलाई निकाल्नु छ भने चाहिँ लाइक आइडिटी यस्तो गर्छु म, र यहाँबाट कति चाहिँ चार्ज फ्लोन भयो भन्ने कुरा म निकाल्न सक्छु है। Like I should go like t square plus 1 dt dt, okay, like t cube plus 3 plus t 0 to 3, like 0 3 3 cube like 3 plus 3 0 minus minus 0 cube plus 3, like I go for charge मेरो आउँछ like 3 cube minus 3 cube plus 3 over 3 plus 3 minus like 12 coulomb आउँछ। यस्तो यस्तो क्वेसन आउन सक्छ।
र अब नम्बर अफ इलेक्ट्रोन्स भनेको like plus minus n times of E भनेर बुझिन्छ। 12 कुलुममा कति हुन्छ भन्दाखेरि it's one like 1 n into, I'll go for 1.6 into 10 to the power minus 19 coulomb. Charge on electron is this, okay. Like मेरो n कति आउँदैछ भन्दाखेरि, wait a minute, over 7.5 times 10 to the power 19 coulomb with done. यस्तै आउँछ क्वेसन, योभन्दा अरू क्वेसन आउन्न है। अब चाहिँ हामी like classical story of electric current, जसलाई ड्रिफ्ट भेलोसिटी पनि भनिन्छ, त्यो हेर्न गइरहेका छौँ। लाइक ड्रिफ्ट भेलोसिटी भनेको एउटा इलेक्ट्रोन ग्यास मोडल पनि हो। यसलाई इलेक्ट्रोन ग्यास मोडल भन्नुको पछाडिको रिजन चाहिँ के हो भने यो लाइक फर्मी भेलोसिटीमा कुदिरहेको हुन्छ, लाइक यस्तै छ जुन चाहिँ क्वान्टम मेकानिक्समा छ होइन, त्यो अहिले हामीले बुझिरहनु पर्दैन। के हुन्छ भने एउटा कन्डक्टर भनेको it's like ocean of electrons क्या, त्यहाँ धेरै नै इलेक्ट्रोन्सहरू हुन्छ, 10 to the power 26, like धेरै नै अति नै धेरै इलेक्ट्रोन्सहरू हुन्छन् होइन। लाइक हामीले इलेक्ट्रोस्ट्याटिक्सबाट के पढ्दै आएका छौँ भन्दाखेरि लाइक कन्डक्टरमा इनेट भनेको इनसाइड इनेट भनेको इनसाइड इलेक्ट्रिक फिल्ड भनेको जेरो हुन्छ भनेर पढेका थियौँ। कसरी चाहिँ हुन्छ भन्दाखेरि लाइक यो म एउटा कन्डक्टर लिन्छु, यो सिलिन्ड्रिकल लिएँ मैले अहिले। लाइक मैले अब यहाँ ई एक्सटर्नल लाएँ भने के हुन्छ भन्दाखेरि यहाँ चार्जहरू इन्ड्युस हुन थाल्छन्, चार्ज एक्युमुलेट हुन्छ, चार्ज जम्न थाल्छ। भन्नुको जता ई एक्सटर्नल छ त्यता पोजिटिभ चार्जहरू बस्न थाल्छन् र अर्को साइडमा नेगेटिभ चार्जहरू जम्न थाल्छन्। र के हुन्छ भने यहाँ चार्ज इन्ड्युस यो डाइरेक्सनमा हुन्छ। ओके, इलेक्ट्रोस्ट्याटिक्समा पढ्नुभयो होला। र लाइक मैले के भयो भने after E external the free electron of conductor get force in the direction of opposite to the electric field है, and the charge is induce होइन। Conductor can induce is many of electron. अब due to positive induce charge and negative electric field is induce होइन, due to the positive induce charge and negative electric field is induce भनेपछि E induce is negative of like E external है। ओभरअल चाहिँ भित्र कति हुन्छ भन्दाखेरि यसको समअप गर्नु जेरो हुन्छ। भनेपछि ई नेट भनेको भित्र जेरो हुँदो रहेछ। Electric field inside conductor is zero due to charge is accumulated. यस्तो कन्डक्टरलाई काहीँ काहीँ आइसोलेटेड कन्डक्टर पनि देखिरहेको हुन्छ, जान्दा राम्रो है। अब अर्को क्वेसन चाहिँ के आउँछ भन्दाखेरि लाइक त यहाँ त इलेक्ट्रोन्सहरू धेरै नै छन् होइन, के does electron inside the conductor moving or at rest? Question त्यही नै हो। यो क्वेसनबाट चाहिँ के क्वेसन अराइज हुन्छ भन्दाखेरि does electron inside conductor moving or at rest? भिडियोलाई पज गरेर एउटा गेस ट्राई गर्न सक्नुहुन्छ। लाइक इलेक्ट्रोन is moving, रेस्टमा त हुन्न है, electron is moving randomly due to the thermal energy due to its temperature observe by our surrounding. मैले के भनेँ भने मानौँ मैले एउटा कन्डक्टर, कुनै पनि कन्डक्टर यहाँ लिएको छु, आइलेटको कन्डक्टर it's 20 degree सेल्सियसमा छ, मेरो सराउन्डिङ 40 डिग्री सेल्सियस छ है। भने यहाँ के हुन्छ भन्दाखेरि टेम्परेचरको डिफरेन्सले इलेक्ट्रोनहरू एउटा मोसनमा हुन्छन्, लाइक थर्मल भेलोसिटीमा हुन्छन् भन्दा पनि हुन्छ होइन। अब like in the absence of E net, E net त छैन, त्यही पनि the electron still move inside the conductor. E net नहुँदा पनि, लाइक मैले इलेक्ट्रिक फिल्ड नलाउँदा पनि इलेक्ट्रोन चाहिँ स्टिल चाहिँ कन्डक्टरभित्र चाहिँ मुभ गरिरहेको हुन्छ with very high speed, like 10 to the power 5 meter per सेकेन्डको स्पिडमा हुन्छ। It's very height होइन, यसलाई थर्मल भेलोसिटी पनि भनिन्छ। We denote this by mu है। त इलेक्ट्रोन्सहरू यहाँ लाइक यहाँ म्यु यो भेलोसिटीमा यता हुन्छ, कुनै इलेक्ट्रोन्स यसरी जान्छ, त्यही इलेक्ट्रोन कहिले यता जान्छ र यिनीहरूको ओभरअल एभरेज चाहिँ जहिले पनि जिरो भइरहेको हुन्छ क्या।
है। जहिले नि एभरेज चाहिँ जेरो भइरहेको हुन्छ, त्यही भएर चाहिँ यो भित्र इनसाइड कन्डक्टर कहिले नि करेन्ट फ्लो हुँदैन। करेन्ट चार्ज इलेक्ट्रोन त मुभ भइरहेको हुन्छ, लाइक इलेक्ट्रोन कन्डक्टरभित्र इलेक्ट्रोन त यता मुभ भइरहेको हुन्छ र करेन्ट यता फ्लो भइरहेको हुन्छ है। तर कहिले पनि हुनुपर्ने लाइक सरी यस्तो चाहिँ हुँदैन, करेन्ट चाहिँ फ्लो हुँदैन किनभने म्यु एभरेज जेरो हुन्छ। म यो डाइरेक्सनको कुरा गर्दै थिएँ, इलेक्ट्रोन यता मुभ गरिरहेको छ भने करेन्ट चाहिँ अर्को डाइरेक्सनमा फ्लो हुन्छ, यही हो। अब let's go further. मैले अघि जुन कन्डक्टर लिएको थिएँ त्यो कन्डक्टरलाई मैले ब्याट्रीसँग जोइन गरेँ है। यसरी एक्सटर्नल लागेको थिएँ मैले, यसलाई अब ल्याएर ब्याट्रीसँग जोइन गरेँ, like V potential zero potential like plus negative। अब के हो भने जुन यो नेगेटिभ जति चार्ज इन्ड्युस भएको थियो सबै त्यो पोजिटिभ टर्मिनलतिर गयो र पोजिटिभ चार्ज नेगेटिभ टर्मिनलतिर गयो र यहाँ चार्ज अहिले इन्ड्युस भनेको धेरै नै कम छैन भन्दा नि हुन्छ है, नियरली इक्वल्स टु जेरो भयो, यहाँ चार्ज एक्युमुलेट भएर बसेन है। अब त इनेट इनसाइड जेरो छैन, छ त छैन नि, किनभने यो एउटा आइसोलेटेड कन्डक्टर पनि होइन र यहाँ चार्ज एक्युमुलेट जमेर बसेको पनि छैन है, due to the connection of wire यहाँ कुनै चार्जहरू जम्न पनि पाएन भनेपछि अब यहाँ इलेक्ट्रोनले एउटा फोर्स गेन गर्छ, लाइक नेगेटिभ चार्जहरू यता गइरहेछ भने चाहिँ इलेक्ट्रोनले एउटा फोर्स फिल गर्छ। त्यो फोर्स अन इलेक्ट्रोन कति हुन्छ, that's Q times of E, charge E times of E negative। Negative भन्ने बित्तिकै हजुरहरूलाई इलेक्ट्रोन भएर नेगेटिभ आएको तर होइन, नेगेटिभ लाइक डाइरेक्सनको कारणले भएको, फोर्स एउटा डाइरेक्सनमा भएर र इलेक्ट्रोनको मोसन एउटा डाइरेक्सनमा भएर यो फोर्स अन इलेक्ट्रोन लगाएको। अब के भनिन्छ भने it's like seems that electron will move with like यो फोर्स र यो एक्सेलेरेसन भनेपछि फोर्स छ भनेपछि त लाइक मास अफ चार्ज पनि छ र इलेक्ट्रोनहरू एउटा एक्सेलेरेसन गेन पनि गरिरहेछ भनिन्छ। Like minus E times of E over M, minus E times of E over M, that's acceleration। यो एक्सेलेरेसन गेन गरेर भेलोसिटी चाहिँ इन्क्रिज भइरहेछ भन्ने बुझिन्छ। तर यस्तो चाहिँ हुन्न। किन हुन्न भने इलेक्ट्रोन्सहरू के हुन्छ भने एउटा कर्नल भन्ने टर्म आयो क्या, कर्नलसँग चाहिँ कोलिजन भइरहेको हुन्छ है। यो चाहिँ कर्नलहरूसँग ठोकिँदै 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 यिनीहरूले एभरेजमा चाहिँ करेन्टहरू ठोकिँदा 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 यिनीहरूले एभरेजमा दिने डिस्प्लेसमेन्ट जुन हुन्छ नि त्यो धेरै नै सानो हुन्छ क्या, लाइक धेरै नै सानो। लाइक यहाँ इलेक्ट्रोन्सहरू चाहिँ हामीलाई के लाग्छ भने एउटा एक्सिलेरेसन गेन गरिरहेछ, भेलोसिटी बढिरहेछ, तर यस्तो चाहिँ हुन्न। किन हुन्न भन्दाखेरि त्यहाँ कर्नल्सहरू भन्ने थुप्रै हुन्छ, कर्नल्स भन्ने हुन्छ जुन चाहिँ अब्सट्याकल्सहरू हुन्छन् जहाँ चाहिँ इलेक्ट्रोन ठोक्किन्छ फेरि बाउन्स हुन्छ, फेरि ठोक्किन्छ फेरि बाउन्स हुन्छ र ओभरअल ड्रिफ्ट भनेको चाहिँ धेरै नै सानो, धेरै नै सानो स्मल डिस्प्लेसमेन्ट पाउँछ र त्यो स्मल डिस्प्लेसमेन्टले पाएको जुन भेलोसिटी छ त्यसलाई हामी ड्रिफ्ट भेलोसिटी भन्छौँ। एउटा कन्सट्यान्ट स्मल भेलोसिटी छ त्यसलाई हामी ड्रिफ्ट भेलोसिटी भन्छौँ। ओभरअल अहिले एभरेज स्पिडको कुरा गर्ने हो भने त लाइक अहिले पनि 10 to the power 5 meter per सेकेन्डसम्म गइरहेछ होला, तर हामीले यति एभरेज भेलोसिटीको कुरा गर्ने हो भने लाइक अहिले धेरै नै कम भएर 10 to the power -4 meter per second भइरहेको छ है। अब मैले यो दुईवटा कोलिजन बिचको सक्सेसिभ लाइक लेन्थलाई मैले लेम्डा माने र मैले के गरेँ भन्दाखेरि लाइक जुनको यो रिल्याक्सेसन टाइम जुम ठोकेर आउँदाखेरि जुम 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 भएको जुन यो रिल्याक्सेसन टाइम छ म त्यसलाई टाउ मान्छु। लाइक मलाई यो राम्ररी ड्र गर्न आएन, टाउ टाउ हो है। अब म के गर्छु भन्दाखेरि अनि अझै एउटा कुरा के भन्दाखेरि जुन यो ओभरअल जुन यो ड्रिफ्ट मोसन मैले तपाईँलाई भने यो चाहिँ इलेक्ट्रिक फिल्डले गर्दा हो है, थर्मल इनर्जीले गर्दा चाहिँ होइन। थर्मल इनर्जी गर्दा किन होइन भन्दाखेरि थर्मल इनर्जी गर्दा भए भए त म्यु एभरेज त हाम्रो जेरो हुन्थ्यो, जेरो छ त छैन नि, हो त्यही भएर होइन है। अब के हुन्छ भने एक्सप्रेसन फर ड्रिफ्ट भेलोसिटी हेरौँ हामीले के हो भने मेरो ड्रिफ्ट भेलोसिटीलाई मैले भिडीले जनाउँछु, that's my acceleration times like acceleration मेरो माइनस ई ओभर एममा थियो, मेरो रिल्याक्सेसन टाइम मैले टाउ भनेको थिएँ, भनेपछि velocity is acceleration into time। ओ यो त डिराइभ पो भइरहेको छ त, like minus E by E over M टाउ एभरेज यो भयो। अब यसलाई पनि डिराइभ कसरी आयो, डिराइभ गर्न सकिन्छ, इजी, प्रिटी इजी। हेर्ने ल किन यो सिलेबसमा छैन होला, त्यही पनि हेरिदिउँ। यो कर्नरसँग ठोकियो होइन, यस लाइक दुईवटा कोलिजन बिचको लाइक रिल्याक्सेसन टाउ मेरो टाउ भयो, डिस्टेन्स लेम्डा भयो, लाइक यस्तै भएपछि ओके। ल मैले अझै राम्रो तरिकाले यो होल स्टोर यसरी सम्झाउनु भन्दा नि लाइक यसरी हेरौँ। कन्डक्टरमा इलेक्ट्रोनहरू धेरै धेरै छन्। लाइक यो एउटा इलेक्ट्रोनको मोसन भइरहेको छ, इएक्सपी लागिरहेको छ भनेपछि मेरो भेलोसिटी कति चाहिँ गेन गर्यो भन्दाखेरि लाइक इनिसियली पार्टिकल म्यु वानले गइरहेको थियो भनेर like A acceleration V is equal U plus एटीमा म ल्याउन खोजिरहेको छु। एउटा कुनै एक्सिलेसन छ भन्दा भयो, एक्सिलेसन पनि अहिले हामी निकालिरहेको थियो, एक्सिलेसन छ भन्दा भयो। V one is equal to mu one plus A tau one, यसै गरी V two is equal to mu two र भिएन is equal to mu N, यसरी एन नम्बरसम्म गइरहने है। त्यहाँबाट एभरेज चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको जुन थर्मल म्यु एभरेज छ नि, त्यो म्यु एभरेज चाहिँ जेरो भइदिन्छ। हामीले अघि नै देखिसक्यौँ। लाइक यसलाई हेर्ने अलिक धेरै लेन्दी भइदिन्छ क्या, भन्नाले mu one plus mu two plus mu three dot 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 एनसम्म यो एभरेज जेरो भइदिन्छ र एक्सेलरेसन टाइम के हुन्छ भन्दाखेरि टाउ हुन्छ। त्यही नै गर्दाखेरि यो डेरिभेसन आउने त्यहीबाट हो। That's pretty easy. अब हामीले थाहा हुनुपर्ने कुरा चाहिँ अर्को के छ भन्दाखेरि लाइक जुन मैले भिडी डिराइभ गरेँ, भिडी ल्याएको थिएँ, लाइक एक्सेलरेसन टाइम्स टाइम जुन यो ल्याएको थिएँ, यसलाई इन टर्म्स अफ पोटेन्सियल हेरौँ, इन टर्म्स अफ पोटेन्सियल डिफरेन्समा हेरौँ। सरी, मेरो ह्यान्डराइटिङ धेरै नै नराम्रो छ है। Like in terms of potential difference मैले भनेपछि हाम्रो केही यस्तो थियो होला यिनको डायग्राम। Let's look this. भनेपछि कन्डक्टर छ भने केही लेन्थ होला ओभियसली होला, केही पोटेन्सियल होला ओभियसली होला, र इलेक्ट्रोन यता मुभ गरिरहेको होला। Let's say एउटा इलेक्ट्रिक फिल्ड पनि हालिदिउँ है, कसरी मोसन इलेक्ट्रिक फिल्डमा हाल्दा मोसन हुने। लाइक इलेक्ट्रोस्ट्याटिक्समा के पढेका थियौँ भने लाइक हामीले एउटा डिराइभ गरेका थियौँ कि like small change in potential difference is negative of E times of dx भनेर पढेका थियौँ। यसमा चाहिँ मैले अब चेन्ज इन पोटेन्सियल भन्छु। Okay, E times of delta एक्सलाई मैले एल मानिदिएँ, लेन्थ है। चेन्ज इन पोटेन्सियल भनेको that's V times of EL, E भनेको भी बाई एल, यो इभिएल भनेको यसमा यो ईमा गएर राख्ने कति हुन्छ, माइनस ई भिएल हालेपछि लाइक भिएमएल टाउ भयो र मेरो डिराइभ भयो। यही नै हो है। लाइक जुन यो भिडी छ यो चाहिँ lower potential to higher potential flow हुन्छ है, यही नै हो। अब लास्टमा म relationship with current with drift भेलोसिटीको एउटा रिलेसन हेरौँ। करेन्ट र ड्रिफ्ट भेलोसिटीको रिलेसन कस्तो छ भन्दाखेरि करेन्टको डेफिनेसन त हामीले अघि नै हेरिसक्यौँ। लाइक यो cross section area, this is also cross section area, यहाँ इलेक्ट्रोन्स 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 भनेपछि करेन्टको डेफिनेसन भनेको के हो भन्दाखेरि कति इलेक्ट्रोन्सहरू एउटा क्रस सेक्सन एरियाबाट युनिट टाइममा नभए कुनै एउटा पर्टिकुलर टाइममा फ्लो हुन्छ, त्यसलाई नै करेन्ट भनेको छ। लाइक अब let us now consider a cylindrical conductor, okay, of cross sectional area A, I say it's A, in which an electric field E exist, okay, एउटा इलेक्ट्रिक फिल्ड E exist भइरहेको छ अरे होइन। अनि मैले के भन्ने भन्दाखेरि I consider this length to be VD delta t, VD delta t velocity times time, that is displacement, easy है। भिडी डेल्टा टी र मैले लेन्थ कन्सिडर गरेँ। अनि यो like the volume of this portion भनेको, भोल्युम अफ this portion भनेको that's area times length, area times length भनेपछि एभिडी डेल्टा टी भयो, ओके, एभिडी डेल्टा टी भयो। लाइक यो ह्यान्डराइटिङ धेरै नराम्रो छ, डेल्टा टी भयो। र यति लाइक कन्डक्टरमा एन नम्बर्स अफ इलेक्ट्रोन्स हुन्छ है। मैले के भने भने एउटा पर्टिकुलर क्रस सेक्सन एरियामा चाहिँ like NAVD delta T number of electrons छ भनेर मैले भने है। इलेक्ट्रोन्स धेरै नै हुन्छ पर्टिकुलर लेन्थमा, मैले एन लाइक यति पर्टिकुलर भोल्युममा चाहिँ एनएभी डेल्टा टी हुन्छ भनेर भने। भनेपछि अब all these electrons cross this area in time delta t, thus the charge crossing this area in time dt भनेको के हो भन्दाखेरि dq भनेको नम्बर अफ इलेक्ट्रोन्स कति छ टाइम्स चार्ज ओन इलेक्ट्रोन भनेपछि यो भनेको NABD delta t times E भनेपछि आई भनेको that's delta Q over delta t, delta Q भनेको यो ओभर डेल्टा टी भनेपछि यो जाने हो भनेपछि that's भिडिइएनए है। यो डेरिभेसन यो सकियो। अब मैले के भन्न लागिरहेको थिएँ, यही नै हो। Thanks for watching guys, bye.